स्थिति सृजना हुने त अब यो धेरै लामो समयदेखि हो होइन, यो चाहिँ पेन्डिङ नै थियो एक हिसाबले है, हुनै पर्ने थियो।
हजुर।
तर भनौँ न अब हामी जेनजी पुस्ताहरू चाहिँ एक हिसाबले चाहिँ डिस्टर्ब थियौँ अब मोबाइलको कारण, इन्टरनेटको कारण, यो सोसियल मिडियाहरूको कारण। तर अब अहिले आएर चाहिँ हामीसँग त्यो छैन है, त्यो छैन र हामीसँग भएको जुन आक्रोश, जुन चित्त नबुझेको कुराहरू छन्, अब त्यो चाहिँ पोख्नलाई अहिले अब सबैजनाले चाहिँ उत्तिकै डिसपोइन्टमेन्ट देखाउनु भएको छ सोसियल मिडियामा, आफू कसरी निराश हुनुभएको छ देखाउनु भएको छ। सो त्यसलाई, यो मोमेन्टमलाई क्यापिटलाइज गरेर हाम्रो देशमा चाहिँ जुन चाहिँ सेन्चुरिजमा आएको छैन चेन्ज, त्यो हामी फेरि ल्याउन खोज्दैछौँ।
आहा।
एकचोटि 2063मा त जनआन्दोलन भयो होइन, अब यो जनआन्दोलनको रूप लिन्छ लिँदैन त्यो समयले भन्छ।
आहा। आहा।
तर हाम्रो प्लान भनेको, हाम्रो मोटिभ भनेको, हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँको नेपालमा चाहिँ राम्रो खालको चेन्ज ल्याउँ, सिस्टममा चेन्ज ल्याउँ, जुनको कारण चाहिँ सबै समस्या समाधान हुन्छ होइन। हामीलाई साथ एक हिसाबले चाहिँदै चाहिँदैन है, किनभने पार्टी, कुनै पनि पार्टी मिसियो, या त मूलधारको राजनीतिमा भएको पार्टी होस् अथवा चाहिँ तपाईँको अन्डरडग्स पार्टी, भर्खरै सुरु हुन थालेको पार्टीहरू भनौँ न, एकदम धेरै टाइम नभएको स्टार्ट भएको, उहाँहरूले जोइन गरे पनि यसमा आफ्नो सेल्फ इन्ट्रेस्ट चाहिँ डेफिनेटली चाहिँ उहाँहरूले मिसाउनुहुन्छ होइन। हामीले ल्याएको मुभमेन्टमा चाहिँ हाम्रो लिडर के अरे हाम्रो मुभमेन्टलाई हाइज्याक गर्न खोज्नु होला, तर त्यो चाहिँदैन हामीलाई। हामीलाई के हुन्छ कसो हुन्छ थाहा छैन, तर हामी विरोध गर्छौँ। विरोध के को लागि भन्दाखेरि पोजिटिभ चेन्जको लागि गर्छौँ। हामीले गर्नै पर्छ हाम्रो नेपाल आमाको लागि, जसले चाहिँ हामीलाई नाम दिनुभएको छ। हाम्रो थर नेपाल आमा बिना हुँदैन थियो र यो कर्तव्य चाहिँ निभाउनलाई चाहिँ हामी गर्छौँ। होइन, हामीले त्यस्तो कुनै सेफ ल्यान्डिङ गर्नुपर्ने छैन, किनभने हामी अलरेडी कुनै इन्जिन फेलियर नभएको छ, न केही त्यस्तो अप्ठ्यारो अवस्था छ। हामीले चित्त नबुझेको कुराको विरोध बाहेक अरू केही गरे होइन। अब मिसिनुहुन्छ भने हामीले उहाँलाई नआउनुहोस् तपाईँ भनेर भन्ने हो, त्यो बाहेक हामीले केही पनि भन्न सक्दैनौँ। हामीले आफ्नो ठाउँबाट गर्छौँ, उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ, त्यो आफ्नै ठाउँमा छ। हामी नो एन्ट्री भनौँला, सुन्ने नसुन्ने उहाँहरूको हो। हामीले सकेसम्म तपाईँहरू नआउनुहोस्, यो हामी युवाको आन्दोलन हो होइन, यो हामीले तपाईँहरूले गर्नुभएको आन्दोलन हामीले धेरै देख्यौँ हेर्नुहोस् है, तर खोइ त आमूल परिवर्तन आएन। आमूल परिवर्तन पनि नभनौँ, यसलाई कम्प्लेक्स पनि नपारौँ, सिम्पल खालको चेन्ज पनि आएन। हाम्रो के अरे लिभिङ स्ट्यान्डर्ड्स माथि गएको छैन। अब घर छोडेर छोरा चाहिँ विदेशिनु परेको छ, एकजना बुढा बाबुआमा चाहिँ घरमा, छोराछोरी चाहिँ उता विदेशमा। अब यो चाहिँ कुन आमा बाबुलाई चाहिँ पक्ष हुन्छ? हुँदैन नि। आफ्नो छोराछोरी दसैँको बेला चाहिँ उहाँ विदेशमा, परिवार टुटाएर चाहिँ यो एकदम यो दुःख लाग्दो अवस्था छ कि हाम्रो एउटा यस्तो देश छ कि जुन देशमा जन्मेर हामी त्यही देशमा मर्न पाउँदैनौँ। म जुन साथीसँग जन्मिँदाखेरि हुर्केँ, म त्यही साथीसँग बुढो भएर त्यही साथीसँग हिँड्दा हिँड्दै गफ गर्दा गर्दै त्यति म त्यसरी चाहिँ आफ्नो ज्यान त्याग गर्न चाहन्छु कि चाहेँ भने आफ्नो फमिलियर ल्यान्डमा, मेरै देशमा, तर त्यो गर्न म पाउँदिनँ। हेर्नुहोस्, आफ्नो देशमा बस्न म सक्दिनँ, धेरै गाह्रो छ यदि बस्नै खोज्छु भने पनि। सो यो अवस्था भनेको त एकदम दुःख लाग्दो बेइज्जत अवस्था हो। आफ्नो देशमा बस्न नपाइने, अर्काको देशमा गएर चाहिँ हामी दोस्रो दर्जा सेकेन्ड क्लासको सिटिजन भएर बस्नुपर्ने, हामी हेपिनु पर्ने। यो नेताको चाहिँ अब नजिकको आफन्त अनि छोराछोरीले चाहिँ भनौँ न कसरी चाहिँ आर्जन गरेको धन हो। एउटा सरकारी कर्मचारीले चाहिँ त्यस्तो साह्रो चाहिँ धन आर्जन गर्न अलि इम्पोसिबलै छ। उनीहरूले चाहिँ त्यस्तो धन आर्जन गरेर विदेशमा गएर चाहिँ त्यो पोर्ससँग फोटो खिच्ने होइन, पोर्स चलाउने, महँगा घडी 10 लाख 15 लाख 20 लाख डिजाइनर ब्याग्स यो सबै लाउने ल्याभिस लाइफ कहाँबाट आयो? हामीलाई बस्नलाई गाह्रो छ होइन, बस्न आफ्नो देशमा बसिपाउँ सरकार भन्न गाह्रो छ।
आहा।
अनि अब हामीले छानेको जनप्रतिनिधिको छोराछोरीले चाहिँ त्यस्तो गरिरहेछन् र ठिकै छ गरिरहेछन्, तर हामीलाई पनि, हामी आम नागरिकलाई पनि, युवालाई पनि बस्नलाई ठाउँ त हुनु पऱ्यो नि। विदेशिनु परेको छ, फर्केर नेपाल 10 वर्षपछि आउँ भन्दा गर्ने के? उता 3 लाख कमाइरहेछ, यहाँ 25,000 खान आउने, त्यो अवस्था पनि होला जस्तो छैन। जुन हिसाबमा चाहिँ युवा बाहिरिँदैछ त्यो तरिकामा यो पनि होला जस्तो छैन। हाम्रो करले मस्ती मारेछन्, मस्ती मारे नि केही समस्या थिएन, केही थोरै काम त गर, यस्तो बसी खानै नपाउने अवस्था त पार्नु भएन नि।
भन्ने हो तपाईँ।
यस्तो अब उनीहरू त एक हिसाबले ठुलै भइसके, वयस्क भइसके, 18 वर्ष नागिसके, उनीहरूलाई थाहा छ यो पैसा कसरी आएको, मेरो बुवाको स्यालेरी त यति छैन, मलाई बाँच्न यति गाह्रो छ, मैले केही न करप्सन गरेको छ न केही छ होइन, मैले त सिधा तरिकामा आफ्नो काम गर्छु खान्छु, मलाई चाहिँ यस्तो गाह्रो छ, सरकारी प्रावधान एउटा व्यवसाय गर्नलाई कति गाह्रो छ भने त्यो चाहिँ इलिगल धन।
आहा।
चाहिँ कसैले पनि त्यो रमाइलो गरेको देख्दाखेरि त्यो अनफेयर फिल हुन्छ कि। डिरेक्टली यो नेपोकिड्सहरूले भनौँ न आफै त करप्सन गराएन, गरेको त बाउआमाले हो, तर पैसा कताबाट आयो भन्ने त उनीहरूलाई थाहा छ। र एक हिसाबले मैले यो के भन्छ, यो ब्ल्याक मनी भनौँ कि अब के भनौँ, यो अनैतिक खालको धन कि नैतिक धन त होइन, मोज मस्ती गरेर होइन सोसियल मिडियामा देखाउँदाखेरि हाम्रो त मन पोल्ने भइहाल्यो नि, नपोल्ने त कुरै भएन।
भन्ने
मेरो खल्तीबाट चाहिँ पैसा निकालेर अरूले चाहिँ मोज गरिरहेछ, म चाहिँ कमाउन पुरा पसिना निकालेर दौडिरहेको छु भने यो के भन्नुहुन्छ तपाईँ यसलाई? जेलसी हो कि एकदम हुनै पर्ने एउटा ह्युमनमा आउने खालकै फिलिङ हो? फेयर हो र यो हामीलाई? मेरो पैसाको के अरे मेरो पकेटको पैसा, मेरो ट्याक्स, अनि त्यसमा चाहिँ कसैले मोज गर्छ र हामीलाई चाहिँ यस्तो दुःखदायी अवस्था छ देशमा भने त्यो त एकदम फेयर हो नि। यो फिलिङ त आइहाल्छ नि मान्छेलाई। जेनजी अगेन्स्ट अनैतिक कुराहरू हो है। अब त्यो हामीले नेपोकिड्स त अब के हो, त्यो मान्छेप्रति त के हो र हाम्रो त सिस्टमप्रति चाहिँ डिसपोइन्टमेन्ट हो, हामी निराश चाहिँ सिस्टमसँग हो। अब हुन्छ कि हुँदैन भन्ने यो भगवान्लाई थाहा छ अथवा कसलाई थाहा छ है। हामीले गर्न सक्ने सर्टेन के छ भन्दाखेरि हामी भोलि बिहान 9 बजे उपस्थित हुन्छौँ भन्ने कुरा चाहिँ सर्टेन हो। अन्याय होइन, यो आफ्नो आमाको शोषण भइरहेको अवस्था चाहिँ अब नहेर्ने। हाम्रो प्लान भनेको चाहिँ तपाईँको अब मेरो दुईवटा मात्र एजेन्डा छ है, मैले यहाँ फोनबाट तपाईँलाई भन्न चाहेँ। पहिलो एजेन्डा भनेको चाहिँ government for 4 years for stability and accountability, no coalition, स्थिर सरकार हुनु पऱ्यो। त्यो कुनै पनि मान्छे चाहिँ तपाईँको 4 वर्ष बस्छ भने उसको त उसले काम बिगाऱ्यो भने गलत हत्याउन पाइयो हेर्नुहोस्। र अहिले चाहिँ के छ भन्दाखेरि 6-6 महिनामा चाहिँ तपाईँको सरकार फेरिन्छ। अकाउन्टेबिलिटी कसलाई हो, अकाउन्टेबल कसलाई होल्ड गर्ने? ए तैँले काम बिगारिस् भनेर चाहिँ यो समाते यसरी पोइन्ट गऱ्यो भने चाहिँ मान्छे फेरिसक्यो, प्रधानमन्त्री फेरिसक्यो, नीति के अरे परियोजना सबै गयो 6 महिनामा, नयाँ आउँछ, नयाँले अर्कै बनाउँछ। उसको के अरे लास्ट टाइमको उसको प्रेडेसेसरको त उसले त्यो के भन्छ नीति नियम त पालना गर्न लाग्दैन, इम्प्लिमेन्टेसन गर्न लाग्दैन। अनि त्यो कारणले यस्तरी औँला ठडाउँदाखेरि चाहिँ 5वटा फेरिन्छ कि अकाउन्टेबिलिटी भयो त। एकजना गधा भयो भने 4 वर्षसम्म बस्छ भने केही न केही चाहिँ उसले गर्छ। त्यही हो, हामीलाई एउटा स्टेबल गभर्मेन्ट चाहियो। यो मुख्य जरा नै यहीँ छ, किनभने अकाउन्टेबल कसैलाई होल्ड गर्न पाइँदैन, दोष दिनु कसलाई?
अब त्यो 4 वर्ष बनेको प्रधानमन्त्री, प्राइम मिनिस्टर या प्रेसिडेन्ट, कार्यकारी प्रमुख भनौँ न, एक्जिक्युटिभ पावर भएको व्यक्ति,
हजुर, एक्जिक्युटिभ हेड। हजुर, एक्जिक्युटिभ हेड।
ऊ एकाउन्टेबल भएन, जनताप्रति गैर जिम्मेवार बन्यो, अहिलेको केपी ओलीको सरकार जस्तो बन्यो भने के गर्यो त्यो समय?
अब त्यस्तो बन्यो भने अब त्यो यस्तो कि अब सबै चाहिँ अब हामीले सल्भ गर्न सक्दैन कि त। अब एउटा तरिका भनेको चाहिँ अब प्रेसिडेन्टको सिस्टम हुनु पऱ्यो, त्यसमा चाहिँ 2/3 मेजोरिटीले चाहिँ इम्पिच गर्नु पऱ्यो, इम्पिच गरेपछि रिइलेक्सन हुन्छ, नयाँ क्यान्डिडेट छानिन्छ। यदि उसले नराम्रो गरेछ भने त दोस्रो टर्म त उसले डेफिनेटली पाउँदैन, हो कि भन्नु न? अहिले प्रत्यक्ष के अरे निर्वाचित प्रधानमन्त्री छैन, हामीले छानेको उम्मेदवार त खालि लोकल रिप्रेजेन्टेटिभ हो होइन, प्रधानमन्त्री अरूले बनाउँछ, हामीले बनाउँदैनौँ, त्यो हामी भ्रममा छौँ। अनि यो प्रक्सी प्रधानमन्त्री नबनाउने हामी, अब हामीले चाहिँ एउटालाई छान्यौँ, उसले आफ्नै हिसाबले चाहिँ अर्को छान्यो भने हामीले सोचेभन्दा बाहेक छान्यो, त्यो त प्रत्यक्ष, त्यो त डेमोक्रेसी भएन नि त। सेकेन्ड एजेन्डा चाहिँ directly elected prime minister, not proxy prime minister, त्यो हामीले कुरा गऱ्यौँ भने त्यही नै।
ए भनेको जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो।
हजुर, दुईवटा मात्र भन्न चाहेँ। एउटा भनेको स्टेबल गभर्मेन्ट। खासमा यो मुख्य कुरा चाहिँ स्टेबल गभर्मेन्टवाला एजेन्डालाई चाहिँ मैले अलिक मजाले डिस्क्राइब गर्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँको कोएलिसनमा सरकार बन्नु भएन, गठबन्धनमा सरकार बन्नु भएन। किन भन्दाखेरि हामी देखिरहेछौँ 5वटा पार्टी मिलेर चाहिँ कोएलिसनमा सरकार बनाउँछन्, एउटाले तानिदिन्छ विश्वासको मत, त्यसपछि सरकार ढल्यो। अब त्यही कारणले त फेरिने हो। अब हामी चाहिँ अब यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि निर्वाचनलाई चाहिँ तपाईँको दुईवटा चरणमा लगिन्छ। सुरुमा सबै पार्टी कम्पिट गर्छन् है, सुरुमा सबै पार्टी कम्पिट गर्छ, अनि त्यसमा चाहिँ टप 2 हाइएस्ट भोट ल्याउनेको चाहिँ दोस्रो चरणमा चाहिँ निर्वाचन हुन्छ, सोडाउन हुन्छ। अब त्यसमा चाहिँ जसले जित्यो ऊ सरकारमा गयो, जो चाहिँ हार्यो ऊ चाहिँ अब अपोजिसनमा भयो, विपक्षी भयो। हजुर,